दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत। सौरा अनलाइन टिभीको यो विशेष प्रस्तुतिमा रहेका छौँ र यति बेला चितवन महोत्सवमय रहेको अवस्था छ र चितवन यस मानेमा पनि छ, कहिले हात्ती महोत्सव त कहिले रत्ननगर महोत्सव, कहिले खिचरा महोत्सव। विशेष गरी चितवनको पर्यटन प्रवर्धनका लागि चितवनमा हुने विभिन्न खालका मेला महोत्सवले फरक खालको अर्थ राख्दछ र एउटा नयाँ आयाम पनि थपिरहेको छ। यस मानेमा पनि विशेष गरी धरतीपुत्रको रूपमा चिनिएका थारू समुदायहरूले चितवनको भनौँ अझ पूर्वी भेगमा रहेका थारू समुदायहरू एकीकृत भएर उनीहरूले यति बेला खिचरा महोत्सव गर्दै आएका छन् र यो पटक पाँचौँ संस्करण हो। उनीहरूले विशेष गरी स्थानीय स्तरको कला संस्कृतिको संरक्षण गर्दै थारू युवाहरूलाई एउटा नयाँ उत्साह र जाँगरको सहित आफ्नो पहिचानलाई स्थायित्व दिनका लागि यस्ता खालका महोत्सव गरेका हुन् र आज खिचरा महोत्सवको एउटा तयारी भइरहेको छ र यो स्थलमा आइपुगेर जुन गौचरण रहेको छ खैरे नगरपालिकामा, यही ठाउँमा आएर हामी प्रत्यक्ष रूपमा यो कार्यक्रम तयार पारिरहेका छौँ र यति बेला मलाई क्यामेरामा सन्तकुमार चौधरीले साथ दिइराख्नु भएको छ र म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य छु। हजुर, के छ यो महोत्सवको सन्दर्भमा हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि यति बेला पाँचौँ खिचरा महोत्सवका संयोजक हुनुहुन्छ नारायण प्रसाद महतो हामी माझ आउँदै हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नारायण सर, तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
के छ, दौडधुप चलिरहेछ है महोत्सव?
एकदम।
कहाँसम्म पुगेको छ तयारी खासमा यो?
तयारी हामी अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तयारी लगभग लगभग हामी 60-70% हाराहारीमा लगभग सम्पन्न गरिसकेका छौँ। अब स्टलहरू निर्माण भइसकेका छन्। तपाईँको यसमा चाहिँ स्टललाई सजाउने काम मात्रै बाँकी छ। हामी 60-70% काम सम्पन्न भइसकेको छ।
यो खासमा यो खिचरा महोत्सव भनेर तपाईँहरूले जुन हिसाबले गरिराख्नु भएको छ नि, यो गर्नुको उद्देश्य के हो, कसरी बुझ्ने हामीले यसलाई?
यो खास त खिचरा महोत्सव भनेको हाम्रो थारूहरूले मनाउने गरेको यो नयाँ वर्ष, हामीले नयाँ वर्षको रूपमा मनाउने गरेको पर्व हो। र त्यो नयाँ वर्ष मनाउँदै गर्दाखेरि अहिले आएर हाम्रो थारू संस्कृति हस संस्कृतिहरू लोप भइरहेको अवस्थालाई, त्यो थारू संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले हामीले चाहिँ खिचरा महोत्सवको आयोजना गरेको सुरुवात गरेका थियौँ। र विशेष गरी नै हाम्रो थारू समुदायको संस्कृति, हस्तकला र थारूहरूको स्पेसली भन्नुपर्दा थारूहरूको खानाको परिकारलाई अलिकति बजारीकरण गर्नुपर्छ कि, यो खानाको स्वादको पारखीहरूलाई चाहिँ हामीले थारू फुडहरू पनि चखाउनुपर्छ कि भन्ने उद्देश्य साथ यो खिचरा महोत्सव चाहिँ आयोजना गरेका हौँ।
त्यो सुरुवातको पहिलो खिचरा महोत्सव र पाँचौँ संस्करणसम्म आइसक्नु भएको छ, निकै परिष्कृत र नयाँ ढङ्गले पनि आइरहेको अवस्थामा कस्तो अनुभूति हुँदो रहेछ? यो सम्म आइपुग्दा के खालको परिवर्तनहरू आए र कस्तो खालको परिवर्तन तपाईँहरूले देख्नुभयो? हिजो सोचेको परिवर्तन र आज आइपुग्दा त्यो खालको परिवर्तन पाउनुभयो या पाउनु भएन?
एकदमै परिवर्तन हामीले पाएका छौँ। हामीले विगतमा सुरु गर्दाखेरि, पहिलो खिचरा महोत्सव सुरु गर्दाखेरि हामीलाई अलिकति महोत्सव सम्पन्न गर्न निकै कठिनाइ भएको थियो। अहिले हामी पाँचौँ संस्करणमा आउँदाखेरि महोत्सव गर्नलाई पहिलाको तुलनामा अहिले हामीलाई धेरै सहज पनि भएको छ। त्यो हामी पाँचौँ संस्करणमा आइसक्दा पनि हामीले, मलाई लाग्छ तपाईँहरूले पनि मिडियाका साथीहरूले हेर्न सक्नुहुन्छ, पहिला तपाईँहरूको हाम्रो थारू समुदायले आफ्नो लगाउने वेशभूषा, आफ्नो कल्चरहरू लगभग बिर्सिसकेका थिए। मलाई लाग्छ खिचरा महोत्सवकै then हो। अहिले तपाईँको सानो 5 वर्षको बालकदेखि 50-60 वर्षका वृद्धहरूले पनि थारूको वेशभूषालाई फेरि त्यसलाई चाहिँ हरेक पर्वमा, कुनै समारोहमा त्यसलाई लगाएर एकदम निर्धक्क साथ म थारू हो भनेर चाहिँ हिँड्न अहिले सकेका छन्। हाम्रो संस्कृति जुन चाहिँ एउटा त्यो चाहिँ अहिले युवा पुस्तामा हस्तान्तरण भएको छ। यो खिचरा महोत्सवको नै then हो। खिचरा महोत्सव उपलब्धि नै लिन्छौँ हामीले यसलाई।
अब के छ त यो पटक आकर्षण? आम रूपमा पाँचौँ खिचरा महोत्सवमा आइसकेपछि ती तमाम दर्शकहरूले आम रूपमा के देख्न पाउँछन् र किन आउने खिचरा महोत्सवमा नै?
यसपालि हामीले विगतभन्दा अलिकति केही फरक गरेका छौँ। योभन्दा अगाडि हामीले विशेष गरी त सांस्कृतिक लाई नै र यो थारू खाना परिकारलाई जोड गरेका थियौँ। यसपटक चाहिँ हामीले थारू समुदायले विगतमा भोग चलन गरेको हस्तकला भनौँ न, अहिलेको त्यसलाई हस्तकलाहरू भन्न सक्छौँ हामीले, सङ्ग्रहालयमा हेर्न सक्छौँ। थारूहरूले कस्तो किसिमका चाहिँ पहिलाको चाहिँ भाँडाकुँडाहरू चाहिँ युज गर्थे, के थारूहरूको चाहिँ घरमा कस्तो किसिमको हुन्थ्यो, त्यसलाई चाहिँ हामीले यसपालि विस्तृत रूपमा प्रदर्शनी भन्दा पनि प्रतियोगितात्मक कार्यक्रम राखेका छौँ। थारू हस्तकला सामग्रीको प्रतियोगिता, जसले त्यसलाई चाहिँ एउटा चाहिँ थारूहरूमा जुन लुकेको एउटा प्रतिभा छन् त्यसलाई फेरि पनि युवा पुस्तामा हस्तान्तरण होस्। सांस्कृतिक कला हस्तान्तरण हुँदा पनि यो चाहिँ हाम्रो यो हस्तकला पनि हस्तान्तरण युवा पुस्तामा हस्तान्तरण भएको अवस्था छैन। त्यो।
बुढा पुस्ताहरूसँग चाहिँ गइरहेको अवस्था छ। त्यसलाई चाहिँ फेरि पनि अब त्यो चिजलाई पनि युवा पुस्तामा कसरी हस्तान्तरण गर्न सकिन्छ भनेर एउटा चाहिँ उद्देश्यका साथ यसपालि हामीले चाहिँ थारू हस्तकला के अरे यो प्रतियोगिता राखेका छौँ। ल, मलाई लाग्छ यसपालिको त्यो एउटा राम्रो एउटा आयाम बन्छ, एउटा त्यो थारू पुस्ताले पनि त्यसलाई चाहिँ एउटा यो हामीले जुन चाहिँ संस्कृति अँगालिरहँदा त्यो हस्तकला पनि अँगाल्नुपर्छ भन्ने चाहिँ मनमा चाहिँ एउटा आउन सक्छ भनेर चाहिँ हामीले प्रतीकात्मक नै राखेका छौँ।
जस्तो अब अन्त्यमा आम दर्शकहरू जसले यति बेला सौरा अनलाइन टिभी र www.sauraonline.com हेरिराख्नु भएको छ र हाम्रो फेसबुक पेज जुन सौरा अनलाइनको फेसबुक पेज छ, यो पेज मार्फत पनि हेर्नुहुने तमाम दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म दर्शकहरूलाई यही भन्नु छु कि हाम्रो खिचरा महोत्सव, अब तपाईँले अघि नै भन्नुभयो चितवनमा धेरै मेला महोत्सव भइरहेछ। हाम्रो मेला महोत्सव भनेको अरू अन्य मेला महोत्सवभन्दा बिल्कुलै फरक छ। यसलाई तपाईँले हाम्रो खिचरा महोत्सवमा जुन एउटा अनुभूति, जुन एउटा आनन्द उठाउन सक्नुहुन्छ त्यो अरू कुनै पनि मेला महोत्सवमा उठाउन सक्नुहुन्न। त्यस कारणले हाम्रो खिचरा महोत्सव एउटा छुट्टै महोत्सव हो, संस्कृति सँगसँगै लिएर हिँडेको महोत्सव भएको कारणले म दर्शकवृन्दहरूलाई चाहिँ एउटा थोरै जानकारी पनि गराउँछु। यसपटक हाम्रो खिचरा महोत्सव परिसरभित्र तपाईँहरूले सानो सानो घुङ्गी देख्नुभएको होला, खानुभएको होला। चाहिँ यसपालि हामीले विशाल घुङ्गी र पोकाको हामीले एउटा चाहिँ मूर्ति पनि राख्दैछौँ। त्यो हेर्नलाई भए पनि दर्शकहरू खिचरा महोत्सवमा आउनलाई म अनुरोध गर्दछु।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि, मलाई आफ्नो दुई शब्द राख्न दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नारायण प्रसाद महतो, पाँचौँ खिचरा महोत्सव 2074का संयोजक। पक्कै पनि उहाँले भने जस्तै एउटा स्थानीय स्तरको कला संस्कृति जगेर्नामा एउटा फरक खालको महोत्सव हो खिचरा महोत्सव। यसकारण यो महोत्सवमा आउनु नै पर्ने हुन्छ। र फेरि पनि म कुराकानीको सन्दर्भमा कुराकानी गरिराख्दा यो परिसरमा आइराख्दा यति बेला मसँग टिकट व्यवस्थापन समितिका संयोजक दिपेन्द्र चौधरी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिपेन्द्रजी, तपाईँलाई स्वागत छ सौरा अनलाइन टिभीमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु सर।
के छ जस्तो अब यसपटकको महोत्सवमा आइराख्दाखेरि कति टिकट लाग्छ? यो विशेष गरी धेरै मेला महोत्सवहरू धेरै खालका टिकटहरू महँगो लिए भनिराखेको छ। के छ वृद्धलाई, के छ विद्यार्थीलाई, के छ अशक्तलाई, के छ? अलिकति आम रूपमा हुन्छ नि अपाङ्ग मैत्री, नागरिक मैत्री खालको चाहिँ छ कि छैन, के छ?
यसपालि टिकटमा एकदमै राम्रो व्यवस्था हामीले ल्याएका छौँ। विद्यार्थीको टिकट पनि ल्याएका छौँ सर हामीले। अनि अन्य टिकट जस्तै हामीले टिकट रेट दर हामीले 50 तोकेका छौँ। त्यसमा हामीले 50 रेट दर तोक्दा पनि हामीले त्यसमा एउटा केही स्किम दिने पनि योजना बनाएका छौँ। जसमा अब त्यसको अनि बाँकी वृद्धहरूलाई सकेसम्म वृद्धहरूलाई हामीले चाहिँ फ्रीमा पसाउने व्यवस्था मिलाउनेछौँ। त्यो समितिमा विद्यार्थीमा 50%, टिकटको 50%,
जस्तो विद्यार्थीलाई कति शुल्क लाग्छ त? जस्तो हामीले 50% भनेपछि 25 रुपियाँ चाहिँ विद्यार्थीलाई शुल्क छ।
25 रुपियाँ विद्यार्थीलाई। अनि जस्तो वृद्धहरूलाई, अपाङ्गहरूलाई सकेसम्म हामी निःशुल्क नै गर्न, समितिले निःशुल्क नै गर्ने भन्ने कुरा आएको छ म कहाँ, होइन त्यो।
जस्तो त्यो खालको तपाईँहरू छ। अब हामी कुराकानी गरौँ अलिकति यो जस्तो सांस्कृतिक पाटो छ नि महोत्सवमा त विभिन्न खालको, अघि पनि हामीलाई संयोजकज्यूले भन्नुभयो यो पटक एउटा थारू संस्कृति झन् पोका र जुन घुँगीको मूर्ति हेर्न पनि महोत्सव स्थल आउनै पर्छ र त्यो खालको फरक स्थानीय जुन धरतीपुत्रका रूपमा चिनिएका थारू समुदायको एउटा उत्थान, एउटा संस्कृति हस्तान्तरणको लागि यो महोत्सव हेर्दा के कस्ता अन्य सांस्कृतिक कार्यक्रमहरू हुन्छन्, के के छ?
हजुर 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 हजुर, आउनै पर्छ। सांस्कृतिक कार्यक्रम जस्तै हाम्रो अब झम्टा नाच हुन्छ, ठोक्रा नाच हुन्छ, होइन, अनि तपाईँको झर्रा नाच हुन्छ, रसभरी अब लगायत यस्ताहरू थारू कल्चरका जति पनि छ डान्सहरू, अनि डम्फु नाच हुने भयो। थारू कल्चरका जति पनि नाचहरू छ त्यो सबै प्रस्तुत हुने भयो। र लगायत हाम्रो अब जस्तै मगर समुदायको पनि नाच हुने भयो, अब तपाईँको दरै, होइन, अन्य समुदायलाई पनि हामी
भनेपछि अन्य समुदाय र जुन त्यो खालको प्रदर्शन गरेर एउटा चाहिँ साझा फुलबारीको रूपमा चाहिँ
साझा फुलबारीको रूपमा हामी राखेका छौँ।
अब अन्त्यमा विशेष गरी हाम्रा दर्शकहरूलाई जसले यति बेला सौरा अनलाइन टिभी जुन हाम्रो युट्युब च्यानल रहेको छ त्यो हेर्नुहुने र सौरा अनलाइनको जुन www.sauraonline.com र हाम्रो सौरा अनलाइनको फेसबुक पेज हेर्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रो दर्शकहरूलाई अब अघि पनि हाम्रो संयोजकले भनिहाल्नुभयो, होइन, अरूको महोत्सवभन्दा हाम्रो महोत्सव अलिकति फरक ढङ्गको छ। महोत्सव त छ, नेपाल अधिराज्यभरि छ, तर त्यो महोत्सव र हाम्रो महोत्सव भनेको बिल्कुलै फरक छ। त्यसले गर्दाखेरि हाम्रो एउटा सांस्कृतिक आफ्नो थारू कल्चरको विशेष संस्कृति, थारू कल्चर बाहेक पनि हामीले अरू जातिहरूलाई पनि समेटेको छौँ। त्यसका कला संस्कृति खानेको प्रकारहरूको लागि भए पनि तपाईँहरू अवलोकन गरिदिनु पर्ने हुन्छ जस्तो लाग्छ।
त्यही भन्न चाहनुहुन्छ।
त्यो भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो जितेन्द्र चौधरी, जो टिकट व्यवस्थापन समितिका चाहिँ संयोजक पनि हुनुहुन्थ्यो। यो सँगसँगै अब समग्र रूपमा आजको यो श्रृङ्खला हामी यहीँ नै टुङ्गाउनु पर्ने हुन्छ। त्यसभन्दा अगाडि यो खिचरा महोत्सवको केही दृश्य देखाउँदै आजको यो कार्यक्रमबाट क्यामेरामा साथ दिनुहुने सन्तकुमार चौधरी र म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्दै सौरा अनलाइन टिभी हेर्नुहोला, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सौरा अनलाइनको फेसबुक पेज पनि पक्कै पनि लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ। यो अपेक्षा राख्दै यो खिचरा महोत्सवमा तपाईँ पक्कै पनि एकपटक आउनुहुनेछ र रमाउनुहुनेछ। हामीले भनिराखेका छैनौँ, यो अहिलेदेखि यो बनिरहेको ठाउँ एउटा रङ्गिन हुनेछ, एउटा सांस्कृतिक महोत्सव हो। यो महोत्सवलाई सफल पार्नुहुनेछ भन्दै म केही दृश्य छोड्दै तपाईँ माझबाट म बिदा हुन चाहन्छु।